अरू केही होइन, फेरि पनि मरी मरी एकैचोटि के भन्दा फेरि पनि हजुरहरूलाई ह्याप्पी शिवरात्रि। फेरि केटा भन्दा साथी हो, केटा भन्छ यार, म आफ्नो त्यो नेचुरल चाहिँ नेचुरल होइन, क्यामेरामा अर्को अनि क्यामेरा पछाडि अर्को भनेको एकछिन मजा आउन्न के मेरो दाइ। यो चाहिँ नेचुरल हो, माथि महाराज। यहाँ त बबाल ठुलै लाग्छ नि।
I be cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, nah, likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running shit pricey.
ट्रकहरूको जक्कन सजाइहाल्छ नि। भोलि त यहाँदेखि नै भिड हुन्छ यार।
Own lane, making pleasure out of pain.
जय भोलेनाथ।
Turning losses into gains, I'm the boss, I'm making change.
पसलहरू त सुरु भइसकेको रहेछ आजदेखि।
I've been rocking this exchange.
भोलिको मेला त आजदेखि सुरु भइसकेको छ।
Popping off and risking things, gonna make a name.
लगभग लगभग चलि मतलब तयारी फुल्लोमा छ।
I just wanna be famous. No, I'm not that vain, I just wanna be greatness.
Camera कस्तो भइरहेको छ, उताबाट सूर्यदेव पनि लागिरहेको छ। जोसँग आफ्नो साथीको लगाव हुन्छ नि, त्योसँग के भन्छ अरे हजारौँ वर्ष या दसैँ वर्ष, 15 वर्ष के भन्छ अरे साथ गरेर पनि त्योसँग बिलिभ बस्दैन नि, त्यसलाई साथी भन्दैन क्या। जोसँग बिलिभ बस्ने हुन्छ नि, धेरै महिना एक हप्ता बस्यो भने त्योसँग त्यसको नाता अटोमेटिक आफै जोडिहाल्ने रहेछ क्या।
1 hour later.
नमस्ते अनि welcome छ केटा हो। ए फेरि केटा हो भन्न लागेको, कसैले मलाई फेरि केटा हो नभन है, साथीभाइ हो। टायरमा हावा छैन केटा, ए फेरि केटा हो भन्न लागेको यार। दाइले मलाई के हो त्यो केटा हो केटा हो मात्रै भन्छ भनेको क्या। सो अरू केही छैन, ह्याप्पी शिवरात्रि। यो ब्लग चाहिँ शिवरात्रिको दिनै आउँछ। आज शनिबार, भोलि आइतबार, भोलि नै साँझ आइहाल्छ यो है। अनि भोलि चाहिँ शिवरात्रि। म चाहिँ यसो तामझाम हेर्नको लागि यता कता के भन्छ अरे ऊ भइरहेछ कि के हो, मेला पाएको के छ हल्ली चल्ली भनेर यसो बाहिर हिँडेको। टायरमा त हावा त छैन, त्यही माथि आज शनिबार, लङथ्याङ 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 गरिरहेछ केटा हो पछाडि। फेरि केटा भन्दैछ साथी हो भन्ने अरे, अब केटा हो नभन्ने अरे के, अलि अभद्र सुन्यो अरे। दाइको सजेस्ट लङथाङ लङथाङ गरिरहेछ यार। अब यो अगाडि छ के अरे हावा भर्ने ठाउँ, अब हेरौँ कहाँसम्म पुगिन्छ। अब आफ्नो त्यो नेचुरल चाहिँ नेचुरल होइन, क्यामेरामा अर्को अनि क्यामेरा पछाडि अर्को भनेको एकछिन मजा आउन्न के मेरो दाइ। यो चाहिँ नेचुरल हो, माथि महाराज। दुनियाँ जो बोले बोले जो भने, अरे फेरि हिन्दी कहाँ जगाउन लाग्यो। दुनियाँले जे भने भने पनि मैले आफ्नो रानी बानी छोड्नेवाला छैन। गड गिफ्ट त यार कसले छोड्छ होइन, के हो र। ल अनि वान सेकेन्ड ह्याप्पी शिवरात्रि केटा हो। ल अरू अब हेरौँ आज धानखोलासम्म जाऊँ, अनि धानखोलामा कस्तोको रमझम छ त। अनि अब यो ब्लग चाहिँ ए अघि नै भनिसकेको क्या मैले यो कुरा चाहिँ होइन, घरिघरि सुनिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। अनि भोलि चाहिँ लङ अर्को चाहिँ ब्लग चाहिँ शिवरात्रिको लङ पनि आउनु सक्छ, हो सके त। अब कतिको अब एडिटिङको प्रेसर हुन्छ मेरो माथि, प्रेसर भन्दाखेरि पनि लोड चाहिँ है बुझेन। अनि त्यो हिसाबले चाहिँ एडिटिङ हुन्छ। अनि धेरै लोड भएन भने चाहिँ नाइटको पनि हल्का खिचिहालौँ सोचिरहेको छु, हेर के हुन्छ। किनभने चाहिँ ब्लगिङमा यो ऱ्यान्डम चाहिँ हुँदैन कि, ऱ्यान्डम मतलब भिडियो चाहिँ ऱ्यान्डम हुन्छ, तर यो आज यहाँ यो गर्छु अनि आज यहाँ जाने यो जाने भन्दाखेरि चाहिँ प्लानिङ चाहिँ गर्नुपर्ने रहेछ कि, एउटा दुइटा भिडियो चाहिँ ब्याकअपमा राख्नुपर्ने पर्दो रहेछ। आज खिच्यो अनि आज त हाल्नै सक्दिनँ, किनकि तपाईँको आफ्नो आफ्नो काम हुन्छ अनि व्यस्तता हुन्छ, टाइम लाग्छ नि डाटा यताउता गर्ने क्या गर्ने, कहाँ सजिलो छ सबै कुरा होइन, त्यही त हो। अरू गफ यस्तै हो। अब यहाँबाट चाहिँ डाँडा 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 भन्नाले पनि उकालो उकालो आउँछ, पहाड डेन्जर बाटो, डेन्जर भन्नाले पनि घुम्ती बाटो आउँछ। यो हो चाहिँ जुराउने। साथी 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 भन्ने चिज पनि यस्तो हुँदो रहेछ कि के भनौँ, म त धेरै चेत भाइ चेत अनि रहेछ के। साथ पनि यस्तो हुन्छ साथी हो, मान्छे हेरेर त्यो जोसँग आफ्नो साथीको लगाव हुन्छ नि, त्योसँग के भन्छ अरे हजारौँ वर्ष या दसैँ वर्ष 15 वर्ष के भन्छ अरे साथ गरेर पनि त्योसँग बिलिभ जब बस्दैन नि, त्यसलाई साथी भन्दैन के। जोसँग बिलिभ बस्ने हुन्छ नि, धेरै महिना एक हप्ता बस्यो भने त्योसँग त्यस्तो नाता अटोमेटिक आफै जोडिहाल्ने रहेछ क्या। यो मैले अनुभव गरेको छु। अनि मैले धेरै साथीहरू पनि बनाएको छु, होइन, छन् पनि, कहीँ छुटे कहीँ छन्, होइन। जो छन् त्यो धेरै राम्रो छन् फेरि। तिनीहरूले मलाई पनि छोड्न सक्दैन, म तिनीहरूलाई पनि छोड्न सक्दैन, त्यस्तो साथी छन्। तर कुनै साथी यस्तो हुन्छ कि के भन्छ अरे, उ गर्नेवाला के, युज गर्नेवाला, आफ्नो मतलब पुरा गर्यो कि त्यहाँबाट जबसँग आफूसँग मतलब पैसा छ अनि हेल्प गरिदिन्छ, मतलब छ खै त्यो मतलब बुझ न केटा हो, होइन, त्यस्तो हुन्छ। तबसम्म त साथी साथी भन्छ। जब आफूले कमाएर अनि कमाइसक्यो अनि हल्का पैसा गोजीमा आयो भने चाहिँ बाल मतलब गर्दैन क्या। हुन्छन् यस्ता मान्छेहरू, मैले कैयौँ देखेको छु, अनुभव पनि गरेको छु। चलो, उनीहरूको जिन्दगी हो यार, उनीहरूको जिन्दगी आफै खुसी होस्, होइन, हामीले के लिन देना। तिनीहरूले हामीलाई कमाएर दिनेवाला छैन, हामीले पनि कमाएर दिनेवाला छैनौँ, होइन। तर साथी चाहिँ राम्रो विचार गरेर बनाउनु होला। के भन्ने अरू है, धानखोला आउनुलाई म त आज मजाले हिँडेको थियो, के हतार छ र? मजाले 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 यस्तै हो, के गर्ने हो साथी हो, केटा हो, के गर्ने। अब चुनावको पनि चहल पहल हुन्छ, के हो, 7 गतेतिर त यता बालेन्द्रहरू अघि घोरै दाङ दाङ, अब घोरै कहाँ हुन्छन्, होइन, आउने भनिरहेको छ। हल्का फुटेज हानिदिनु पर्छ के हो भन्ने सोच पनि छ। ए, हुन्छ कि हुन्न भन्ने कुरा हो क्या, त्यही पनि मेरो विचारमा त। वाइ डेटिङ स्पट हो कि क्या हो यो? होइन होला। अनि यार अस्तिको दिन एक्सिडेन्ट भएर रहेछ। सरी, के गर्ने, भइहाल्छ नि एक्सिडेन्ट, बाटोमा हिँडेपछि एक्सिडेन्ट त नर्मल कुरा हो। यस्तो आउँछ नि त गाडीहरू फेरि, यसलाई हटार्छमा। Welcome to Dhankhola. यहाँबाट धानखोला सुरु भइसक्यो। भोलिको लागि पुरा तयारी कतिको छ त? यहाँ त बबाल ठुलै लाग्छ नि। के भन्छ धानखोलामा त शिवरात्रि मेला त यहाँबाट सुरु हुन्छ र केटा हो, सुरु भइसकेको छ भनौँ न। इबी गाडी, इबी गाडी कहाँको तिमी? लौ, यो चाहिँ पानी बडा फेमस छ नि केटा हो यहाँको। दामी छ कि यो। के भन्छ अरे, अहिले चाहिँ तातो आउँछ गर्मीमा, ए जाडोमा, गर्मीमा चाहिँ शीतल बबाल चिसो आउँछ क्या। त्यही भएर यो के भन्छ अरे, धानखोला ट्रकहरूको जक्सन, जक्सन, ट्रक गाडी सबै बस्छन्, बबाल बबाल खाना पाइन्छ। अनि गर्मीमा चाहिँ राम्रो हुन्छ यहाँ, पानी चिसो आउँछ, नुहाइ धुवाइ गर्ने मस्त हुन्छ, बबाल हुन्छ। अब चाहिँ मेला लाग्ने चाहिँ यता हो है साथीहरू, चाहिँ साथीहरू मन्दिर त सजाइसकेका छन् यहाँ, यहाँको मन्दिर त हुन्छ त, के भन्छ, भोलि मेला अझ सजाइहाल्छ नि। भोलि त यहाँदेखि नै भिड हुन्छ यार। जय भोलेनाथ। भोलि त यहाँदेखि नै भिड हुन्छ पुरा। हुन त अर्को भिडियोमा देखिहाल्नुहुन्छ के अरे होइन, मर्निङमा यहीँ आउँछौँ हामी फर्स्ट, किनभने आफ्नो नजिकको मन्दिर हेर्ने इच्छा हेला हेर्नुहुन्न। हामी फर्स्ट यहीँ आउँछौँ, अनि त्यसपछि चाहिँ कहाँ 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 हुन्छ है। कता हो सोल्टी राजा, बाइक पार्किङको लागि, मन्दिरको लागि पनि चट्ट कलर सलर लगाएर पुरा सेटै बनाइदिएको रहेछ नि त होइन, राम्रो बनाएछन्। चलो ठिकै छ। हो, दोकानहरू त के हो, आजैदेखि नै सुरु छ क्या हो। भाइ, पसलहरू त सुरु भइसक्यो रहेछ त आजैदेखि नै। भोलि के मेला, मेला त आजैदेखि सुरु भइसकेको छ लगभग, लगभग चलि, मतलब तयारी फुल्लोमा छ। बापरे, क्यामेरा कस्तो भइरहेको छ, उताबाट सूर्यदेव पनि लागिरहेको छ, सुरु भइसकेको छ। ल, मिठाई त आज के बाँकी लान्छन् क्या यार यिनीहरूले हामीलाई मिठाई। आज हेऱ्यो त्यत्रो छ त, आज त त्यत्रो बिक्दैन के हो नि, होइन र? भोलि फेरि यहाँबाट पुरा शिवगढी जाने बाटो हो। सरी, यसपालि चाहिँ म चढ्न सक्दिनँ। धेरै कहानी छ शिवगढी, पुरा इन्डियाबाट आउँछन् क्या यहाँ पनि धेरै मान्छेहरू। शिवगढी चढ्ने थियो के अरे, तर के गर्ने, खुट्टाले साथ दिन्न। अर्कोचोटि चढ्ने हो, अर्को साल त जसरी भए पनि चढ्ने हो। यो बाचा भयो शिवगढी को, अर्को साल जसरी भए पनि चढ्ने, यसपालि चाहिँ सक्दिनँ। ल साथी, वान्स अगेन फेरि पनि सबैलाई ह्याप्पी शिवरात्रि। आइज, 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 आइज। सबैलाई ह्याप्पी शिवरात्रि, मजाले मनाउनु होला होइन, प्रसाद कम खानु होला मेरो जस्तो।
लिमिटमा है। बाँकी शिवरात्रिको दिन हल्का फुल्का प्रसाद त खाइ नै पर्छ। त्यता अब के गर्ने, प्रसाद नखाएसम्म भोलेनाथ पनि नाराज होइन, हामीबाट नाराज भइहाल्छन्। भोलि अब यहाँ मेला बवाल हुन्छ अनि हेर्ने कुरा तपाईँहरू आफै आउनुहुन्छ। मेरो भिडियो लेट आउँछ मेला भइसकेपछि, बाँकी मैले भन्नु पर्दैन, आफूहरू तपाईँहरू आफै आउनुहुन्छ धान खोला। ल, अनि भोलि चाहिँ मैले एउटै भिडियोमा हो नि त, शिवरात्रिको भिडियो शिवरात्रिमा देखिजाला के के हुन्छ, पहिले भविष्यवाणी गर्नुहुन्न अरे क्या, पुरा रेडी भइसकेको छ है साथीभाइ हो। मजाले मेलाको रमझमहरू त्यस्तै हो, मजाले मेला सेलाको जुगाड भइसकेको छ। मन्दिरको गाडी सब पसल त रेडी भइसकेको छ भनेपछि अहिले किने पनि हुने रहेछ हो, अहिले किने पनि होइन। ल, जय भोलेनाथ, ह्याप्पी शिवरात्रि, भोलि बिहान भेटौँला। हेलो, welcome to Bhalubang. यो हो केटा हो हाम्रो भालुबाङ बजार। अब पात सात सब झर्न लागिसक्यो, किनभने फागुन आइसक्यो नि त। फागुनमा चाहिँ अब पात झर्ने टाइम हुन्छ केटाकेटी हो। बाबरे बाबा, यहाँहरू सबै यहाँ छन् त नि। ल साथीभाइहरू, केही होइन, फेरि पनि मोरी मोरी एकैचोटि के भन्नु छ, फेरि पनि हजुरहरूलाई ह्याप्पी शिवरात्रि। यो चाहिँ भिडियो चाहिँ हजुरहरूले शिवरात्रिको दिन हेर्दै हुनुहुन्छ, शिवरात्रिको भिडियो चाहिँ अर्को ब्लगमा। ल, आज चाहिँ शनिबार, छुट्टी सुनसान छ। ल साथीभाइ हो, ह्याप्पी शिवरात्रिको साथ भन्दै भन्दै यो ब्लगको एन्डिङ अब यहीँ। छोटो मिठो भयो आज, केही छैन, अब बिस्तारै बिस्तारै केही नयाँ हुँदैछ। ल okay, see you next vlog guys,